आजदेखि सोह्र श्राद्ध अर्थात् पितृपक्ष सुरु भएको छ। सोह्र श्राद्ध सुरु भएसँगै पशुपतिनाथ, गोकर्णेश्वर लगायतका तीर्थस्थलमा श्राद्ध एवं पितृको नाममा तर्पण गर्नेहरूको भिड छ। बुधबार पूर्णिमा तिथि 8:43 सम्म रहेको थियो। त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि लाग्ने भएकाले पहिलो तिथिको श्राद्ध गर्न लागि हो। मूल वैदिक परम्परा अनुसारको तिथिपत्रमा पनि बुधबार नै प्रतिपदा उल्लेख छ। वैदिक परम्परामा तिथि टुट्दैन। एक सूर्योदयदेखि अर्को सूर्योदयसम्म एउटै तिथि रहन्छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई तर्पण, पिण्ड र सिधादान गरिने भएकाले सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्राद्ध भक्तिका साथ सम्झिने वैदिक सत्य सनातन हिन्दू परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिन्छ। सोह्र श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण, पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ।